दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। अघिल्लो कार्यकालमा सांसद हरि ढकालले भनेको एउटा वाक्यांश अहिले पनि चर्चामा छ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन। तर अहिले चाहिए भन्दा पनि बढी सङ्ख्यासहित बनेको सरकारले गरेका हरेक अनुसन्धान र पक्राउका घटनामा अदालतले भनिरहेको छ, प्रमाण पुगेन हजुर, प्रमाण पुगेन। सरकार बनेकै भोलिपल्ट केपी शर्मा ओली र रमेश लेखकलाई पक्रन गुन्डु र कटुन्जेमा प्रहरी पुग्दा धेरैलाई लागेको थियो जेनजी युवाहरूको हत्याको रगत उनीहरूकै हातबाट भएको प्रमाणसहितको बलियो आधार लिएर सरकार पुग्यो होला। तर अदालतले प्रमाण भेटेन, छुटाइदियो। त्यसपछि पनि धेरैलाई आशा थियो थप प्रमाण जुटाएर सरकारले अभियोजन प्रक्रियामा लैजान्छ होला। तर 4 महिनासम्म सरकारले प्रमाण भेटेको छैन। सरकार यत्तिकैमा रोकिएन। यही जनमत लिएर आएको हुनाले पनि हुनुपर्छ पुराना दलका नेताहरूको वास्तविकता उदाङ्गो पार्ने प्रयास जारी रह्यो। तर दीपक खड्का, शेखर गोल्छासम्मको पक्राउ होस् वा केही दिन अघि मात्र भएको विष्णु पौडेलको रिहाई, सरकारलाई अदालतले भन्यो प्रमाण पुगेन। धेरैले सरकार नयाँ बने पनि अदालत पुरानाकै कब्जामा रहेको भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले आफू अनुकूल प्रधान न्यायाधीश नियुक्ति गर्नकै लागि अध्यादेश मार्फत संवैधानिक परिषद अध्यादेश ल्याए। त्यसपछि पनि सरकारको अपरिपक्व श्रृङ्खलामा अदालतको अवरोध कम भएन। यसको एउटा सन्देश के हो भने अदालतमा व्यक्ति होइन प्रमाण बोल्छ। प्रमाण नजुटाई पक्राउ गर्ने प्रधानमन्त्री मातहतको सम्पत्ति शुद्धिकरण, पक्राउ गरे पनि प्रमाण जुटाउन नसक्ने प्रहरी र मुद्दा बलियो बनाउन नसक्ने सरकारी वकिलको कार्यालय, यिनै निकायका कारण सरकारको पक्राउ नीतिले प्रतिपक्षले भनेको प्रतिशोधको आरोपलाई पुष्ट्याइ गरिरहेका छन्। 5 जिल्ला अदालतमा रवि लामिछानेको फाइल बोकेर कुदेरै राजनीतिमा स्थापित भएकी सोविता गौतमको कानुनको विज्ञताले समेत अहिले विधिको शासन स्थापना गर्न काम लागेन, बरु विधिको घाँटी निबोट्ने श्रृङ्खलाको निरन्तरता कायम छ। कङ्ग्रेस, एमाले र नेकपाका करिब एक दर्जन नेता सरकारको यो मिसनको निशानामा छन्। अहिले पनि अनियमितता र भ्रष्टाचारका प्रमाण खोज्ने हो भने प्रशस्तै भेटिन्छन्, तर प्रहरीमा हस्तक्षेप, अख्तियारमा हस्तक्षेप, न्यायाधीशमा आफ्नो र परायको चक्करमा जाँदा काम निस्किँदैन भन्ने कुरा सरकारले किन बुझिरहेको छैन? सरकारका एकपछि अर्को निर्णयमा अदालत किन बाधक बनिरहेको होला? पढेर आउँछु भनेका गृहमन्त्री पढेर आइसकेपछि किन बलियो कानुनी र प्रमाणको धरातल भेट्टाउन सकिरहेका छैनन् होला? सरकार आफ्नै प्रति आफै कसरी अविश्वासको वातावरण बनाइरहेको छ? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका कमजोर अभियोजनका श्रृङ्खलातर्फ। यो विभाग अहिले प्रधानमन्त्रीको मातहतमा छ। सरकार बनेको सुरुवातमा निकै आक्रामक पनि बन्यो, जुन निकै सकारात्मक थियो, तर परिणाम निकाल्ने सवालमा यो विभाग निरन्तर कमजोर साबित हुँदै गएको छ। र पछिल्लो समय त प्रधानमन्त्री स्वयं यस्ता विभागलाई कमजोर बनाउन किन लागि परेका छन् भन्ने प्रश्न पनि बलियो बनेर आइरहेको छ। यस्ता प्रश्नहरू उठ्नुको कारण हो बिना कारणको पक्राउ र कमजोर अभियोजन। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। आगामी 6 महिनामा पर्याप्त काम नभए मुलुक कालो सूचीमा पर्छ। यसका लागि सम्पत्ति शुद्धिकरण सम्बन्धित मुद्दा लैजाने मात्र होइन, सम्पत्ति जफत समेत गर्नुपर्ने हुन्छ। तर सरकार भने अभियोजनको प्रक्रियामै पटक पटक फेल खाइरहेको छ। यो विषय थप उदाङ्गो पारिदिएको छ एमाले उपाध्यक्ष विष्णु पौडेलको पक्राउ र रिहाईले। पहिले थुन्ने कि सुन्ने भन्ने सिद्धान्त बहस यहाँ पनि जन्माइदिएको छ। सरकारले राजनैतिक स्टन्टका लागि ठोस आधार र बलियो प्रमाण बिना शक्तिकै भरमा कसरी भट्टाभट मान्छे उठाइरहेको छ भन्ने पछिल्लो उदाहरण हो। न्यायाधीशले कुनै पनि बलियो मुद्दामा साधारण तारिखमा छाड्न सक्दैनन्। करिब 21 करोड रुपियाँ बिगो दाबी गरिएका प्रतिवादीलाई अदालतले साधारण तारिखमा छाड्नु भनेको सफाई दिए बराबर हो भन्न सकिन्छ। त्यसमाथि सम्पत्ति शुद्धिकरण जस्तो मुद्दा अवैध वित्तीय कारोबारबाट कुनै न कुनै आर्थिक लाभ लिएको देखिएमा मात्र दर्ता हुन्छ। तर अदालतले भन्यो पौडेलको हकमा त्यस्तो देखिएन। सरकारको यो रवैयाबाट विभागका अहिलेकै कर्मचारी समेत आजित बनेका छन्। सरकारले नेपाललाई ग्रे लिस्टबाट निकाल्नकै लागि ठूला भ्रष्टाचारका फाइल खोल्ने र मुद्दा हाल्ने क्रम बढाएको हो, तर पर्याप्त प्रमाण सङ्कलन बिना हचुवामा मुद्दा चलाउँदा कालो सूचीको जोखिम सरकारकै कारण बढिरहेको छ। यति मात्र होइन, विभागले पछिल्लो समय उच्च पदस्थ व्यक्तिहरूको घरमा छापा मारेर एक्सन सुरु गरेको थियो। जस्तो कि जेनजी आन्दोलन सकिए लगत्तै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको घरमा छापा मार्यो। देउबा दम्पतिका विरुद्धमा त इन्टरपोल मार्फत नै पक्राउ पुर्जी जारी गरिएको थियो। पक्राउ गर्नुपर्ने पर्याप्त आधार सरकारले दिन नसकेको भन्दै दुई दुई पटक इन्टरपोलले पक्राउ अस्वीकार गर्यो। पछि सर्वोच्च अदालतले पनि पक्राउ नगर्न आदेश दिएको थियो। पति पत्नीको पक्राउ असफल भएपछि विभागले अनुसन्धानको सुई जयवीर देउबातर्फ सोझायो।
बयानमा उपस्थित हुन खाली रहेको घरमा पुर्जी टाँसियो, तर त्यसपछिको प्रक्रिया के भयो थाहा छैन। ओली दाहाल लगायतको घरमा भेटिएको भनिएको पैसा के हो, यसबारे पनि निचोड दिन सकेको छैन। यति मात्र होइन, यसअघि थुप्रै फौजदारी कारबाहीका सन्दर्भमा समेत सरकारले यस्तै नियति भोग्नु परेको थियो।
कम्युनिटी पनि पत्याउने खालको नेपालको लिगल ल्युमिनरिज भन्छ। कन्स्टिट्युसनल र एडमिनिस्ट्रेटिभ ल भनेको गभर्मेन्टले चाहिने हो, उसलाई यो जग्गा मुद्दा यताउति चाहिँदैन। यो मैले भने चाहिँ यो मैले बारम्बार भन्छु, सरकार हतार गर्ने होइन, होसियार हुनु पऱ्यो भन्छ। 2 नम्बर मात्रै हो अथवा 3 नम्बर भयो, उहाँले जताततै 5 नम्बरमा गुडाइदिनु भयो, यो नगर्नु भनेर भनेको मैले यही भनेको थिएँ मैले चाहिँ है। संविधान भनेको स्थायी डकुमेन्ट होइन, सुधार गर्नै पर्छ। जस्तो तपाईँको संवैधानिक परिषद, न्याय परिषददेखि लिएर धेरै सुधार्नुपर्छ। उहाँलाई पत्याएर अब यो मान्छेले जसरी काठमाडौँ बनायो अब देश बनाउँछ भनेर 182 दिएको नि, 47% भोट दिएको नि, त त्यो पाइसकेपछि अब बालनज्यू के छन्, त्यो गुण, युवाको त्यो गुण त जनतालाई तिर्नुपर्छ। जनतालाई कसरी तिर्ने भन्दा नि पहिलो कुरो काम गरेर, काम त सुरु गरिसक्नुभयो। 87% अहिले पहिलो 4 महिनामा कार्यान्वयन भइसक्यो, नम्बर 1। नम्बर 2 हेर्नुहोस् तपाईँको अर्को कुनै घोटाला र भ्रष्टाचार भएको छैन। त्यो देखिसक्यो, एकजना सचिवलाई फोन गरेर उहाँले कसरी उहाँले कारवाही गर्नु पऱ्यो त्यो, तर त्यति भनेर त पुगेन। अब के भने तपाईँको नि पानीमा गएपछि त अरू माछासँग मिल्नुपर्छ नि त, न त यो अरू माछाले फेरि हामीलाई खाइदियो भने के गर्नु डराउँछ नि अरू।
यही बेलामा प्रश्न उठेको छ कानुन मन्त्री सोविता गौतम र महान्यायाधिवक्ता नारायण दत्त कँडेल। रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सुनवाई भइरहेको थियो। रवि पक्ष र सरकार पक्ष दुवैले भेटरान वकिलहरू झिकाइरहेका थिए। सरकारले महान्यायाधिवक्ता कार्यालयबाटै सरकारी वकिल पोखरा लगेको थियो। त्यसको एकमात्र कारण थियो सरकारी अभियोजन बलियो बनाउनु। तर यत्तिका मुद्दाहरू पटक पटक असफल भइरहँदा महान्यायाधिवक्ता के गर्दैछन् त? उनी सरकारी मुद्दा अभियोजनको प्रक्रियालाई थप बदनामित बनाउने काममा किन सहयोग गरिरहेका छन् भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ कानुन मन्त्री सोविता गौतमको भूमिकामा समेत प्रश्न छ। विगतमा रवि लामिछानेकै मुद्दामा सरकारले भन्दा पनि माथि उठेर राज्यले नै प्रतिशोध साध्यो भन्दै सडकमा चिच्याउने गरिरहेकी थिइन्। बिना कारण थुन्ने प्रवृत्तिले अहिले एकपछि अर्को नेता र व्यवसायीको प्रतिष्ठामा गम्भीर आँच पुगिरहेको छ। न आफूले बलियो मुद्दा लैजाने न मुद्दा बलियो बनाउन कुनै पनि काममा अपवाद बाहेक सरकार, सरकारी वकिल र कानुन मन्त्री असफल साबित भएका छन्। ऊ बेला सोविताको हुङ्कार भने यस्तो थियो।
सरकारको यो प्रवृत्ति अति नै भयो, अनुसन्धान गर, हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ हामी। हाम्रो माग यति मात्र हो, रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर भनिरहेका छौँ। र पनि तिमीहरूले आफ्नो राजनीतिक प्रतिशोध साध्नको लागि यो हदसम्म गिरेका छौ। तिमीहरूको घोर भर्त्सना गर्न चाहन्छु। भोलि मर्दाको दिनमा तिमीहरूका मलामीहरू खालि त्यही पार्टीका झोला बोकेका मानिसहरू मात्र हुनेछन्। मर्नु त एक दिन छँदैछ, मृत्यु सत्य हो। तिमीहरूलाई पाप लाग्छ यो अन्याय गरेकोमा, यो अन्यायको तिमीहरूलाई पाप लाग्छ। मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टीका लगाएर दिदी बहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय सहिँदैन। यो अति भयो। प्रहरी प्रशासन मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद।
अहिले अर्को महत्त्वपूर्ण बहस चलाइएको छ न्यायालयको शुद्धिकरण। रासोपाका जिम्मेवार सांसदबाटै यी विषय उठ्ने गरेका छन्। कानुनी पृष्ठभूमिकै सांसद यज्ञमणि नेउपानेदेखि अभियन्ता भएर आएकी ज्वाला सङ्ग्रौलासम्मले विष्णु पौडेललाई अदालतले छोडेपछि एउटै विषय उठाए, अदालतको पुनर्संरचना। अझ नेउपानेले त विगतका केही घटनाक्रमले न्यायालयको पुनर्संरचना नगरी भ्रष्टाचारको अन्त्य र न्यायको प्रत्याभूत हुने अवस्था छैन भन्ने जस्ता अभिव्यक्ति दिए। नेउपाने लगायत सांसदहरू जसले न्यायालय पुनर्संरचनाको प्रश्न उठाइरहेका छन्, उनीहरूको यो मागलाई समर्थन गर्दै प्रतिप्रश्न गर्नै पर्ने हुन्छ कि न्यायालय पुनर्संरचनाका विषय सरकारका कदम कमजोर ठहरिँदा वा प्रधान न्यायाधीशको नियुक्ति हुने हुँदा मात्र किन आउँछन्? यसबाहेकका समयमा यस्तो बहस सांसदले किन गर्दैनन्? प्रधान न्यायाधीश फेरेपछि न्यायालय सुध्रियो भनेको होइन र? यदि त्यसो होइन भने अहिलेकै सरकारले थुन्ने, अहिलेकै प्रधानमन्त्रीका मुख्य कानुनी सल्लाहकारको हैसियतमा रहेका महान्यायाधिवक्ताले जेनजी आन्दोलनका बेला आगजनीमा संलग्नमाथि मुद्दा नचल्ने निर्णय गर्दा पुनर्संरचनाको प्रश्न उठ्छ कि उठ्दैन? रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयमा सरकारी वकिल र सर्वोच्चले फैसला नगरी निर्णय गरिदिने जिल्ला अदालतहरूको गतिविधिमा प्रश्न उठ्छ कि उठ्दैन?
रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिने न्यायाधीश वासुदेव आचार्यलाई विशेष अदालतको अध्यक्ष बनाइएको विषयमा प्रश्न उठाउनुपर्छ कि पर्दैन? उनको सरुवा भयो ठिक छ, तर सामान्यतया न्यायाधीशको सरुवा 2 वर्षमा हुन्छ। जनकपुरबाट विशेष अदालत आएका सुदर्शन देव भट्टलाई 1 वर्ष समेत नपुगी रविलाई गुण ल्याएका न्यायाधीश त्यहाँ ल्याइनुको नियत के हो? के यी सबै न्यायालय सुधारका लागि गरिएका अग्रगामी प्रयास हुन् त? केही दिनअघि सर्वोच्च अदालतले सम्पत्ति छानबिनका लागि सरकारले बनाएको आयोग नै खारेज गरिदियो। जेनजी आन्दोलनका बेला समेत यो विषय जोडतोडका साथ उठेको हो, तर आयोग गठनको सवालमा सुरुदेखि नै प्रश्न उठेको थियो। पूर्व न्यायाधीशहरूको फोरमले त आफूहरूले सम्पत्ति विवरण नबुझाउने सार्वजनिक घोषणा नै गरेका थिए। नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्नै पर्ने थियो, त्यसमा दुई मत रहेन। तर सरकारले सुरुवातमै अस्वाभाविक सम्पत्ति देखिएका आफ्ना मन्त्रीलाई त्यो आयोगको छानबिनको दायरामा पारेन। सरकार चुकिरहेकै यहाँ छ कि विधि र प्रक्रियामा? आयोगको खारेजीमा समेत यही कारण छ। अख्तियार हुँदाहुँदै भएको आयोग गठनले उसको वैधानिकता तथा क्षेत्राधिकारमा प्रश्न उठाएको छ। तत्कालका लागि आयोगले सङ्कलन गरिसकेका 13,000 भन्दा बढी व्यक्तिको सम्पत्ति छानबिनको प्रक्रिया प्रभावित भएको छ। सरकारले वर्षौंदेखि माग गरिरहेको काम गर्न खोजे पनि विधि नमान्दा चिप्लियो।
प्रश्न के उठ्यो भन्दाखेरि यो जुन संविधानले अनुसन्धान गर्ने भनेर तोकेको व्यवस्था छ, त्यो व्यवस्थालाई अब प्यारालाइज हुने गरी अर्को एउटा तदर्थ चाहिँ आयोग हैन, त्यो पनि कस्तो भन्दाखेरि संविधानकै धारामा टेकिएर गठन गर्न सक्ने सामर्थ्य भएको खालको आयोग होइन कि त्यो चाहिँ एकदम पुरानो कानुन जुन चाहिँ एक हिसाबले भन्नुहुन्छ भने मैले देख्दाखेरि त्यसलाई म कानुन नै हो भन्दिनँ, किनभने त्यो त्यतिखेरको कानुनी प्रणाली बमोजिमको आवश्यकता सम्बोधन गर्नका लागि ल्याइएको छ र त्यसैले त्यसको कार्यक्षेत्र एकदम फराकिलो छ। अब अहिले हामी जुन कानुनको शासनको कुरा गर्छौँ, कानुनको शासनमा त के हुन्छ भने कानुनले अख्तियारी दिएकोदेखि बाहेकको क्षेत्रमा जान सकिँदैन र मैले बुझेसम्म जाँचबुझ आयोग ऐन अन्तर्गत बनेको कुनै पनि संयन्त्रले दीर्घकालीन रूपमा राज्यको स्थायी प्रकृतिको संयन्त्रले गर्नुपर्ने खालको काम चाहिँ गर्न सक्दैन।
2082 चैत 25 गते नेपाली कंग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे। तर पक्राउ गर्दा विधि नपुगेको भन्दै वैशाख 3 गते नै रिहा गर्न सर्वोच्चले आदेश दियो। वैशाख 21 गते सम्पत्ति शुद्धिकरण विभागले नै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर र कार्यालयमा छापा हान्यो। अवैध सम्पत्ति लुकाएर राखेको आशंका थियो। चर्चा धेरै भए पनि न उनी विरुद्ध कुनै मुद्दा चलेको देखियो, न पक्राउ नै परे। पछिल्लो केही समय यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पक्राउ पर्ने चर्चा छ। यो चर्चा 2 महिना पहिले पनि छोरी गङ्गासहित प्रचण्ड पक्राउ पर्ने भन्दै फैलिएको थियो। यो बीचमा जनार्दन शर्मा, महेश बस्नेत, रामबहादुर थापा बादललाई समेत पक्राउ गर्ने हल्ला चल्यो। रासोपाको महाधिवेशनमा त मन्त्रीहरूलाई केही समर्थकहरूले भनेका थिए हर्क साम्पाङलाई पनि पक्राउ गर्नु पर्यो। त्यसको एकमात्र कारण थियो रासोपा समर्थकहरूको आक्रोश थियो सरकारको विरोध गरेकोमा। सुकुम्बासीहरूको पीडा बुझ्न गएकै कारण माजिद अन्सारी लगायतका युवाहरू पक्राउ परे। प्रहरीले नेपाल प्रहरी होइन बालेन प्रहरीको रूप देखाएको भन्दै आलोचना भयो। माजिद अहिले पनि प्रहरीले अस्पताल भर्ना हुनुपर्ने गरी गरेको पक्राउ र आफू पक्राउ पर्नुको कसुर सरकारसँग खोजिरहेका छन्। केही दिन यता यस्तै नियति भोगिरहेका छन् राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साई र प्रमुख सचेतक खुशबु ओलीले। सरकारलाई खबरदारी गरेकै कारण उनीहरू सामाजिक सञ्जालमा रासोपा समर्थकको सोसल मिडिया बुलिङको शिकार बनेका छन्। तर आलोचना हुँदैमा साईले मध्यरातमा सार्वजनिक गरेको एउटा भिडियो, त्यहाँ प्रयोग गरिएका भाषा शैलीबारे भने फेरि नयाँ प्रश्न र नयाँ बहस पनि जन्माएको छ।
आयो अर्को हेर, यो एसएलसी फेल भन्दैछ। म एक क्लास पढेको छैन, के गर्छस्? जनताले जिताएर पठायो त वडा अध्यक्ष जितेर आइज न। त्यो भए हुनाले अहिले पनि भन्छु म, तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। हिम्मत छ भने ल सबैले आज लेख, ज्ञानेन्द्र शाहीले संसदमा प्रश्न उठायो, यसको जवाफ दे भन। छ जवाफ दिने हिम्मत छ, जवाफ दे भन। म जवाफ सुन्न तयार छु, तयार छु। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्लामा। कुरा गर्छौ, जहाँ गयो हल्ला गरे छ, लफडा। ल हिम्मत छ, जापानमा छु म, जापानमा कति छौ सब जम्मा हो, भोलि विरोध गर्न आऊ, ल म फेस गर्छु, सक्छौ?
छ तिम्रो दम? आज खै त तिम्रो खगेन्द्र सुनारलाई अगाडि राखेरै ठोकियो त, खै कहाँ थियो दम छ तिमीहरूको? सामाजिक सञ्जालमा कराएको छ, मान्छेलाई तपाईँको भ्रमित पारेको छ, दुनियाँ गरेको छ।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न स्थापना गरिएको संवैधानिक संस्था हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यो आयोग र नेतृत्वका सन्दर्भमा सुरुवातदेखि नै प्रश्न थिए। अहिलेको सरकारले त्यसलाई सच्याउँदै लैजानु पर्नेमा थप बिथोल्ने काम भइरहेको छ। केही दिन अघि मात्र अभियोजन भएको विद्युतीय राहदानी छपाई सम्बन्धीको मुद्दामा प्रधानमन्त्रीको जुन तहसम्मको शङ्का थियो त्यो शङ्का तथ्यले देखाएन। ठेक्का पाएका जर्मन कम्पनीहरूले पासपोर्ट छाप्न सक्दैनन् भन्ने प्रधानमन्त्रीको टोलीको दाबी गलत साबित भएको छ। मूलबाउर र भेरिडोसले अनियमितता गरेको भन्ने तथ्य पनि अहिलेसम्म पुष्टि हुन सकेन। बरु फ्रान्सेली कम्पनी आइडिमियालाई नै ठेक्का दिलाउने गरी अरू प्रक्रियालाई गलत साबित गराउन हिँडेको बालेन टिममाथि प्रश्न उठ्यो। अर्कोतर्फ उनीहरूको तथ्य र तर्क नै गलत साबित हुँदा अख्तियार प्रमुख र पदाधिकारीहरूलाई सिंहदरबारमै थुनेको घटनाले सरकारको साख गिराउने काम गर्यो। सरकार चलाउने ग्याङको समेत यही घटनाले पर्दाफास गरिदियो। स्वकीय सचिवालयलाई ग्याङको रूपमा परिभाषा गर्ने मौका यिनै गतिविधिले दिए। अहिले गृहमन्त्री सुदन गुरुङ निष्क्रिय जस्तै बनेका छन् पक्राउको सवालमा। पहिलो पटक आफ्नै सम्पत्तिबारे प्रश्न उठेपछि कानुन पढ्न व्यस्त भएका उनी अहिले भने नागरिकका गुनासा सुन्न तल्लो तहमा पुगेका छन्। मिटर ब्याज पीडितका कुरा सुने समाधानको बाटोमा छन्। यो सराहनीय काम हो, तर पक्राउको सिलसिला जसरी चलेको छ त्यसमा कानुन सम्मत भइरहेको छैन। केही दिन अघि मात्र रवि लामिछाने र बालेन्द्र शाहका बीचमा भेटवार्ता भयो। त्यहाँ उनीहरूबीच केही असन्तुष्टि साटासाट पनि गरेका थिए। रविको वकिल बनेका महान्यायाधिवक्ता नारायण दत्त कणेल तथा न्याय परिषदको सदस्य रहने कानुन मन्त्री सोविता गौतमको कार्यशैलीमा बालेन स्वयं असन्तुष्ट छन्। यस्तै असन्तुष्टि रहेका अर्का पात्र हुन् डाक्टर स्वर्णिम वाग्ले। तर मन्त्रालयहरूमा बालेनको हस्तक्षेप बढेपछि रवि निकटका मन्त्रीहरू रविसँगै गुहार माग्न पुगिरहेका छन्। स्वर्णिमले त रवि दम्पतिलाई धुलीखेलको एक होटलमा डिनर मात्र खुवाएनन्, आगामी कार्ययोजना समेत बनाएर काठमाडौँ फर्किएको चर्चा छ। प्रधानमन्त्रीको सचिवालयकै कारण सरकारले सोचे जस्तो नतिजा निकाल्न नसकेको रवि पक्षको निष्कर्ष छ। बिना छलफल र पूर्व तयारी बिनै प्रधानमन्त्रीको कोर टिमले हस्तक्षेप बढाएपछि सरकार र पार्टी थप बदनामित बनेको भन्दै उनीहरूको आशंका भए पनि बालेन पक्ष भने रवि पक्षका मन्त्री र उनीहरूका गतिविधिलाई सरकार असफल हुन खोज्नुको एउटा कारणको रूपमा मान्छ। जे जस्तो भए पनि सरकार अझै परिपक्व हुन नसकेको तथ्य हो। पक्राउमा प्रश्न होइन, गलत गर्नेलाई छोड्नु हुँदैन भन्ने नै हो। यो सरकारले पाएको यो जनमत पनि हो, तर छोड्न हुँदैन भन्दैमा जथाभावी पक्रने प्रवृत्ति पनि बन्द गर्नुपर्छ। यसले सरकारको विश्वसनीयतामा प्रश्न उठाइरहेको छ। बरु केही महिना समय लागे पनि सरकार र अनुसन्धान गर्ने निकायले परिपक्व मुद्दा अदालत लैजानुपर्छ, अभियोजनको प्रक्रियामा लैजानुपर्छ। हवस् त एबीसी चेक आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। बिदा दिनुहोस्। नमस्ते।